नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। आज चाहिँ हामी कुरा गर्छौँ एनपिएल को। र त्योभन्दा पहिला यदि तपाईहरुले चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ जुन एनपिएलमा म्याच भएको थियो, जनकपुर बोल्ट्स र कर्णाली एक्सको बिचमा म्याच भएको थियो, त्यसमा चाहिँ पहिला कर्णाली एक्सले चाहिँ ब्याटिङ गरेर 129 रन बनाएको थियो 9 विकेटको क्षतिमा र जनकपुर बोल्ट्सको लागि 130 रनको चाहिँ टार्गेट दिएको थियो। अब चाहिँ कर्णाली याक्सले चाहिँ त्यस अन्तर्गत चाहिँ इमरान शेखले चाहिँ 32 रनमा चाहिँ 33 रन बनाएको थियो भने मार्को आर्ट चाहिँ आज 7 बलमा 4 रन बनाएको थियो। प्रियाङ्क पञ्चालले चाहिँ 18मा 16, त्यस्तै चाहिँ गुलशन झाले 20मा 19 र विलियम बिस्टोले चाहिँ 12मा 15 र जार्डनले चाहिँ 13मा 13 रन बनाएको थियो। र बलिङतर्फ हामी कुरा गर्छौँ भने सङ्गीत कोइरीले चाहिँ 1 विकेट निकालेको थियो, त्यस्तै अनिल शाहले 1 विकेट निकालेको थियो, सदाकतले 1 विकेट निकालेको थियो भने ललित राजवंशीले 2 र आदित्य महताले चाहिँ 2 विकेट निकालेको थियो। र आजको म्याच हामी हेर्छौँ भने आजको म्याच कर्णाली एक्सले 3 विकेटले चाहिँ जितेको छ। यसपालिको सबभन्दा कमजोर टिम भनेको एनपिएलमा जनकपुर बोल्ट्स रहेको छ, किनकि अहिलेसम्ममा एउटा मात्रै म्याच जित्न सकेको छ। अब चाहिँ हामी जनकपुर बोल्ट्सको कुरा गर्छौँ भने जनकपुर बोल्ट्स आजको म्याच एक समयमा यस्तो लाग्थ्यो कि सायद जित्न पनि सक्छ, तर सुरुवातीमा चाहिँ विकेट झरेको हुनाले चाहिँ अलि सुरुवातमा प्रेसर थियो, तर पछि आएर चाहिँ सम्हालिएको ब्याटिङ भयो। त्यतिखेर चाहिँ लाग्दथ्यो कि आजको म्याच चाहिँ जनकपुरले जित्न सक्छ, तर चाहिँ त्यस्तो भएन। आजको म्याच चाहिँ जनकपुर बोल्ट्सले चाहिँ 3 रनले चाहिँ हारेको छ र कर्णाली याक्सले चाहिँ 3 रनले आजको म्याच जितेको छ। अब जनकपुर बोल्ट्सको हामी कुरा गर्छौँ भने सदाकतले चाहिँ 16 बलमा चाहिँ 12 रन बनायो भने आसिफ शेख, अनिल शाहले चाहिँ 0 रनमा आउट भयो। त्यस्तै चाहिँ मयङ्क यादवले 15 बलमा 9 रन बनायो, त्यस्तै कृष्ण मूर्तिले चाहिँ 39मा 51 रन बनायो। र कृष्ण मूर्ति आउट भएपछि त्यतिखेर नै यस्तो लागेको थियो कि म्याच अब हातबाट गइसक्यो र सङ्गीत कोइरीले चाहिँ 32मा 25 बनायो, त्यस्तै चाहिँ इटोनले चाहिँ 9मा 13 बनायो। र एक समय यस्तो लागेको थियो कि जनकपुरले चाहिँ सायद आजको म्याच जित्न सक्छ, तर चाहिँ आजको म्याच पुनः जनकपुरले चाहिँ हारेको छ। र यसपालिको एनपिएलमा भन्ने हो भने सबभन्दा कमजोर टिम भनेको चाहिँ जनकपुर बोल्ट्स नै रहेको छ, किनकि अहिलेसम्म चाहिँ जतिवटा म्याच खेल्यो त्यसमा चाहिँ एउटा मात्रै म्याच जितेको छ र बाँकी सबै म्याच हारेको छ। पोइन्ट्स टेबलमा हामी हेर्छौँ भने यो सबभन्दा तल्लो स्थानमा रहेको छ। अब चाहिँ यसको चाहिँ क्वालिफाई हुने कुनै सम्भावना नै छैन। र अब जितको कुरा गर्दाखेरि छवटा म्याचमा 5वटा म्याच हारेको छ र एउटा म्याच जितेको छ र यसपालिको सबभन्दा कमजोर टिम जनकपुर बोल्ट्स नै देखा परेको छ।